नमस्कार, आज हामी नेपालमा उद्योगको विकास किन हुन सकेन भन्ने विषयमा चर्चा गर्नेछौँ। नेपालमा औद्योगिकरणको विकास हुन सकेन भन्ने गुनासो नयाँ होइन। औद्योगिकरणको विकास नभएको अनुमान अनुसार नै सरकारी अध्ययन सार्वजनिक भएको छ। केन्द्रीय तथ्यांक विभागले सार्वजनिक गरेको तथ्यांक अनुसार 27 वर्षको अवधिमा 746 ठूला उद्योग मात्रै खुल्नुले नेपालमा औद्योगिक विकास हुन नसकेको पुष्टि हुन्छ। उद्योगहरू जति बढी खुल्दै जान्छन् त्यति नै रोजगारीको सृजना हुन्छ र अर्थतन्त्र विस्तार हुन्छ। नेपालका लागि उद्योगको विकास निकै आवश्यक छ। आर्थिक विकासको जग उत्पादनशील उद्योग हुन्। एकातिर नेपालमा उद्योगहरू प्रशस्त खुल्न सकेका छैनन् भने अर्कोतर्फ खुलेका कतिपय उद्योगले निरन्तरता पाउन सकेनन्। त्यही भएर 2049देखि 2076सम्म 27 वर्षको अवधिमा ठूला औद्योगिक प्रतिष्ठानमा संलग्न व्यक्तिको सङ्ख्या 64,707 मात्रै बढेको देखिन्छ। त्यसो त नेपालमा पुँजी, प्रविधि र दक्ष जनशक्ति तीनवटै कुराको कमी ठूला उद्योग नखोल्नुका कारण मान्न सकिन्छ। तर विदेशी र स्वदेशी लगानी आकर्षित गर्न सरकारले विभिन्न रणनीति र नीति लिई सुधारका कार्यक्रम गर्दा समेत उद्योगहरू पर्याप्त मात्रामा नखुल्नुमा यी मात्र कारण होइनन् भन्ने देखाउँछ। मुलुकको विकासका लागि साना तथा मझौला उद्योगहरूको भूमिका पनि ठूलै हुन्छ। रोजगारी सृजनामा पनि यस्ता उद्योगले ठूलो योगदान दिएका छन्। यद्यपि यस्ता उद्योगले पनि प्रशस्तै समस्या झेल्नु नपरेको होइन। 2046 सालको परिवर्तनपछि लिएको उदारीकरणको नीतिले नेपालमा लगानीको राम्रै ढोका खोलेको थियो। त्यही भएर केही वर्ष आर्थिक वृद्धिदर पनि उच्च रह्यो र नयाँ नयाँ व्यवसाय पनि सुरु भए। तर त्यति बेला पनि उत्पादनशील उद्योग उच्च प्राथमिकतामा नपरेको अनुभव हुन्छ। विश्व अर्थतन्त्रमा उत्पादनमूलक उद्योग एउटा सीमामा पुगेपछि मात्रै सेवामूलक क्षेत्रको विस्तार भएको पाइन्छ। तर नेपालमा उत्पादनमूलक उद्योगको विकास नै नभई सेवामूलक क्षेत्र अगाडि आयो। त्यसैले नेपालमा उद्योग नखोल्नुमा धेरै कारण रहेका छन् भन्न सकिन्छ। नेपालमा राजनीतिक अस्थिरता र द्वन्द्वका कारण उद्योगहरू नखुलेका हुन् भन्ने एक थरीको विश्लेषण छ। हुन पनि माओवादी युद्धका कारण मुलुकमा लगानी गर्ने वातावरण बिथोलियो। त्यति मात्र होइन, श्रमिक र रोजगारदाताको सम्बन्ध पनि द्वन्द्वपूर्ण नै रह्यो। तर श्रीलङ्कामा भएको जातीय द्वन्द्वमै पनि आर्थिक विकासले गति लिएको थियो। त्यसैले राजनीतिक अस्थिरता र द्वन्द्वलाई मात्रै औद्योगिक विकास हुन नसक्नुको कारण मान्न सकिँदैन, अथवा राजनीतिक अस्थिरता र द्वन्द्वले औद्योगिक विकासमा असर गरेको छ भने पनि कुन हदसम्म हो त्यसलाई थप छलफल गर्न सकिन्छ। खासमा नेपालमा उद्योगहरू खुल्न नसक्नुको कारण स्थिर नीतिको अभाव हो। अस्थिर सरकार र पटक पटकको राजनीतिक परिवर्तनले उद्योग र व्यवसायसँग सम्बद्ध कुरामा नीतिगत अस्थिरता रह्यो। यही कारण लगानी आउन नसकेको देखिन्छ। राजनीतिक अस्थिर भएको बेला स्थिर नीति कायम हुन सकेको भए पनि यसरी उद्योग प्रतिष्ठानको विकासमा समस्या हुनेवाला थिएन। नेपालमा लगानी गर्न स्वदेशी लगानीकर्ताको पहल गर्नुका साथै विदेशी लगानीकर्ता पनि नआएका होइनन्, तर अस्थिर नीति र त्यसले निम्त्याउने असरका कारण उत्साही लगानीकर्तालाई निराश हुन बाध्य तुलायो। सरकारी स्रोत निजी क्षेत्रलाई दिनै हुँदैन भन्ने कर्मचारी र सर्वसाधारणको सोचले पनि नेपालमा उद्योग खुल्ने वातावरण बन्न नसकेको हो। उद्योग खोल्ने भन्ने बित्तिकै जग्गाको कुरा आइहाल्छ। ठुला उद्योगले जग्गा पनि धेरै खोज्छन्, तर जग्गा यति धेरै महँगो भएको छ कि उद्योगलाई लगानी जुटाउनै समस्या हुन्छ। तर अहिले सरकारी जग्गा लिजमा लिएर सेवामूलक उद्योगहरूले काम गर्न थालेको पनि पाइन्छ। एकातिर उत्पादनमूलक उद्योग राज्यको प्राथमिकतामा राखिएको छ भने अर्कोतिर त्यसलाई सञ्चालन गर्न आवश्यक वातावरण भने थुप्रै तँगारा छन्। यही विरोधाभासपूर्ण अवस्थाले गर्दा थोरै र अल्पकालीन लगानीमा लगानीकर्ता आकर्षित भएका छन्, जसले गर्दा उत्पादनमूलक उद्योग कम खुलेको देखिन्छ। अब उद्योग स्थापना हुन नसक्नुका यस्ता पक्षलाई केलाउन आवश्यक छ। औद्योगिक विकास नगरी देशको समग्र अर्थतन्त्रमा सुधार नआउने भएकाले औद्योगिकरणको विकास हुन नसक्नुको कारण खोजी ठोस योजना तय गर्न ढिला गर्नु हुँदैन। साँच्चीकै चाहने हो भने अस्थिर नीतिलाई रोक्न सक्ने ल्याकत अहिलेको संयन्त्रसँग देखिन्छ। त्यसैले अब अस्थिर होइन, स्थिर नीतिमा जोड दिनतिर सामूहिक प्रयत्न आवश्यक छ। धन्यवाद।